फागुन 28 गते संसदमा रासोपाकी सांसद सुमना श्रेष्ठले उठाएको विषयले नेपाली काङ्ग्रेस बिच्कियो। सुमना श्रेष्ठले नेपाली काङ्ग्रेसको एकजना नेताले तारकेश्वर नगरपालिकामा सरकारी जग्गा हडपेको भनेर किता नम्बरसहित तोकेकी थिइन्। त्यसपछि नेपाली काङ्ग्रेसका सांसदहरू उठेर पार्टीलाई किन आरोप लगाएको भनेर संसदमा एकछिन बवण्डरै मचाए। एकपटक त्यो भिडियो पनि हेर्नुहोस्।
अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो। र अर्को चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यानाकर्षण गराएँ। धन्यवाद।
के नियम आपत्ति हो मान्यज्यू? यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू।
यसरी काङ्ग्रेस नेताहरू एकपछि अर्को सुमना श्रेष्ठमाथि खनिएको देख्दा सुमना श्रेष्ठ नै गलत र नेपाली काङ्ग्रेसका सबै माननीयहरू सही हुन् कि जस्तो लाग्छ। तर त्यही विषय शून्य समयमा रासोपाकै अर्का सांसद शिशिर खनाल, जो काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष निर्वाचित हुन्, उनले पनि उठाएका थिए।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचागा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय वासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
अझ गम्भीर कुरा त के छ भने जुन जग्गा काङ्ग्रेसको नेताले मिचेको भन्ने छ त्यो त नेवार समुदायले चिहानको रूपमा प्रयोग गर्दै आएको जग्गा पो रहेछ। त्यसपछि एकाएक तथ्य र प्रमाणहरू मिडियामा छताछुल्ल हुन थाल्यो। आउनुहोस् त्यसै विषयमा के हो वास्तविकता आज यो भिडियोमा बुझ्ने प्रयास गरौँ। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईँलाई आजको यो नयाँ भिडियोमा। काङ्ग्रेस नेता एवं नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमौजी स्थित 9 आना सरकारी जग्गा मिचेका रहेछन्। केदार नरसिंह केसी नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीका भाइ हुन् भनेदेखि अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापाका ससुरा हुन्। उनले मनमैजु लोकतान्त्रिक चोकसँगै रहेको किता नम्बर 62 को 61.62 वर्गमिटर र किता नम्बर 63 को 263.61 वर्गमिटर जग्गा दुवै गरी 9 आना मिचेर कम्पाउन्ड समेत लगाएका रहेछन्। किता नम्बर 62 त साउन 30 गते 2076 मा मालपोत कार्यालय मनमैजुको निर्णयपछि केदार नरसिंह केसीको नाममा नामसारी नै गरेको भेटिएको छ। उक्त जग्गा भएको क्षेत्रमा अहिले प्रति आना 70-80 लाखमा कारोबार चल्दै आएको स्थानीयहरू बताउँछन्। यो दर रेट अनुसार केसीले मिचेको जग्गाको मूल्य करिब 7 करोडभन्दा बढी हुन आउँछ। विगतमा यो जग्गा नेवार समुदायका काखे बालबालिकाको मृत्यु हुँदा दाह संस्कार गर्ने चियानको रूपमा प्रयोग गरिन्थ्यो। त्यहाँ 2039 सालमा डाक्टर केदार नरसिंह केसीले 51 आना जग्गा खरिद गरेका थिए। त्यसै बेला आडैमा रहेको 9 आना सरकारी जग्गा पनि उनले मिचेका रहेछन्। तारकेश्वर नगरपालिकाको मेयरले पनि डाक्टर केसीले कम्पाउन्ड लगाएको जग्गा सरकारकै रहेको बताएका छन्। यो जग्गा अहिले सरकारको नाममा ल्याउने प्रक्रिया भइरहेको उनले बताए पनि आजसम्म सरकारको नाममा भने आएको छैन। उक्त जग्गा सरकारको नाममा ल्याउनको लागि डाक्टर केसी पनि सहमत रहेछन्, तर एक वर्ष अगाडि मात्रै जति बेला प्रचण्ड नेतृत्वको सरकारले ललिता निवास, बाल मन्दिर, बाँसबारी छाला जुत्ता कारखाना लगायतमा मिचिएको र हडपिएको सरकारी जग्गा व्यक्तिको नामबाट सरकारको नाममा ल्याउनको लागि आक्रामक ढङ्गले भूमाफियाहरूलाई कारबाही अगाडि बढाइरहेको थियो। सीआईबीले त्यसमा सफलता पनि प्राप्त गरेको थियो। सायद त्यही डरले हुनुपर्छ उनी त्यो जग्गा फिर्ता गर्न एक वर्ष अघि नै तयार रहेछन्। अचम्म त के छ भने मालपोत कार्यालय मनमैजु चलानी नम्बर 412 2076 साउन 24 गतेको पत्र अनुसार मालपोत कार्यालय सट्टापट्टा समितिको 16 साउन 76 को निर्णय अनुसार किता नम्बर 62 को जग्गा धनी केदार नरसिंह केसी कायम गरिएको मालपोतको अड्डामा नै उल्लेख छ। सोही किता भएको क्षेत्रमा डाक्टर केसीले 2039मा 51 आना जग्गा खरिद गरेका थिए। जग्गा ढिस्कोको स्वरूपमा थियो। उनले उक्त ढिस्को खारे, त्यसपछि आफूले किनेको जग्गासँगै किता नम्बर 62 र 63 को जग्गामा पनि कम्पाउन्ड लगाएका थिए। जग्गा मिचिएको विषयमा चर्चा भएपछि छानबिन गर्दा कम्पाउन्डभित्र भएको जग्गा लाल पूर्जामा भन्दा धेरै देखिएको थियो। यो तथ्यलाई डाक्टर केसीले पनि स्वीकार गरेका छन्, तर अझै जग्गा भने छाडेका छैनन्। केसीले मिचेको जग्गा सरकारकै नाममा ल्याएर पार्क बनाउने योजनामा नगरपालिका छ। यसको लागि बजेट पनि विनियोजन भइसकेको छ, तर केसीले जग्गा छाड्न अटेर गर्दै आएका छन्। तारकेश्वर नगरपालिका 9 का वडाध्यक्ष श्यामकृष्ण महर्जन मिचिएको जग्गा फिर्ता नहुँदा छुट्याएर तारबारसम्म पनि गर्न नसकिएको बताउँछन्। डाक्टर केसीले सरकारी जग्गा मिचेकोमा दुई मत नै रहेन। यस विषयमा उहाँसँग पटक पटक छलफल गऱ्यौँ। छलफलमा त जग्गा छाडिदिन्छु त भन्नुहुन्छ, तर व्यवहारमा छाड्नु भएको छैन। उनले भने, नगरपालिकाले उक्त क्षेत्रमा पार्क बनाउने योजना बनाएको छ। तारबारको लागि 8 लाख रुपियाँ विनियोजन समेत भइसकेको छ, तर उहाँले छाड्न आलटाल गर्दा तारबार समेत लगाउन सकिएको छैन। किता नम्बर 63 को जग्गा सरकारकै नाममा भए पनि केसीले नै कम्पाउन्ड लगाएर मिचेका छन्। ल हेर्नुहोस् त, सरकारी जग्गा मिचिएको कुरा स्वयं जग्गा मिचेको व्यक्ति एवं काङ्ग्रेस नेताले स्वीकार गरिसकेका छन्। त्यही तथ्य र प्रमाणसहित रासोपाको सांसदहरू संसदमा बोल्छन्, तर नेपाली काङ्ग्रेसका सांसदहरू संसदमै उठेर रासोपाको सांसदहरूको हुर्मत लिने प्रयास गर्छन् र बवन्डर नै मच्याउँछन्। योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? ललिता निवासको जग्गा खाइसकेका थिए, प्रचण्ड नेतृत्वको सरकारले फिर्ता ल्यायो। बाल मन्दिर र गिरिबन्धु के हुँदैछ पत्तो छैन। सेरा दरबारको जग्गा तुरुन्त सरकारको नाममा ल्याऊ भनेर प्रमुख प्रतिपक्षी दलका नेताले चुनौती नै दिएको पनि महिनौ भइसक्यो, तर अझै सरकारको नाममा आएको छैन। हुँदाहुँदै यहाँ त काङ्ग्रेसको नेताले चिहानको जग्गा पनि छोडेनछन्। अब सकिन्छ त नेपाली नेताहरूलाई? के यो देशमा पाप र धर्म भन्ने कुरा नभएकै हो त? म यही भिडियो मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, तत्काल सरकारको जग्गा सरकारले नै संरक्षण गरोस्। आजसम्म हडपेर मिचेर राखेको व्यक्तिलाई कारबाही होस्। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गरी जोडिनु होला। नमस्कार।